छन् कि यता मैलो हुस्सु रूपक सिङ्गर। हेमन्त सिन्धुमा घुम्दा कुलिलो रूप मन्दर, जगतै कछुवा बन्छ खुम्च्यारी अङ्ग जरजर। कम्ती भयो भने मैत्री शीतको कुलिलो शीतल, तुसारो जोरले हाँस्छ खित्का छोडेर खिचखिच। धन्यवाद। ठन्डीका डरले सेतो मण्डलीमा गुटुमुटु, निदले पृथ्वी देवी बनी छन् कि लुटुपुटु। हात गोडा सबै बाँधी झोक्रिन्छ जगतै सब, हुस्सुका माझमा फुस्स हुन्छ कर्तव्य गौरव। बारुलाले सरी हरदम ठन्डीले उग्र चिन्दछ, भाग्यले औषधि तुल्य पहाड तर मिल्दछ। घडी तुल्य पला लाग्छन् वर्ष तुल्य घडी सब, दुखी दारा किटी भोग्छ रातको शीत गौरव। गलेकी हिम वर्षाले बलेकी तपले अति, गौरी झैँ कलिला साना बेहुली छन् कता कति। म भन्थे हिममा राम्रा बुट्टा भई भर्दछु भनी, भित्रै देखे महाबुट्टा बन्द भो टक्क लेखनी। प्रथम ऋतु नराम्रो हुन्छ हेमन्त खास, अझ उस ऋतुमाथि यो छ काव्योपहास। अवगुण सब छानी गर्नुहोस् दृष्टिपात, भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ, भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ।
म यस संस्थाका सदस्य छन्द सारथी रमेश खकुरेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार। आज नेपाली भाषाका कवि शिरोमणिको जन्मोत्सवको जन्म जयन्तीको उपलक्ष्यमा हामी उहाँको गुणगानका लागि उपस्थित भएका सबैलाई मित्रहरू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि र आज पुरस्कृत घनश्याम सरलाई समेत सबैलाई प्रणाम गर्दछु। म धेरै बोल्नपट्टि नलागौँ, कविता नै सुनाउँ होला। उहाँलाई मन परेको कविता छन्दमा, उहाँलाई मन नपरेको त कुन छैन, तर विशेष गरेर शिखरिणी गुरु तिमी नेपालीका कवि जति सबैका शिरोमणि, हजारौँ तारामा छलल दिन गर्ने दिनमणि, मुमा वाणीलाई सरस कविताले स्तुति गर्यौ, सबै नेपालीका मन मगजमा आदर भर्यौ। छँदा सानो नानी यत्रो बेलादेखि भर्खरै तोतेको रहेछ। छला सानो नानी जुन दिन सुने काव्यका धुन, बसाले थिए तोते वचन बिच तिम्रो गुनगुन। मित्र हौ औ बसन्त उदायो चुचो चितै जच्च मन्जेरी चपक्क चेपी कति देखिने गरी त्यो कति प्रसन्नता साथ लतारी उत्साह, त्यो शब्दमा चाहिँ नि चित्र नै हामीले देखेको थियौँ। छला सानो नानी जुन दिन सुने काव्यका धुन, बसाले थिए तोते वचनसित तिम्रो गुनगुन। चिने थिए बालिका कुसुम अलिका प्रीत कथन, नजाने रै जाने प्रकृति परमात्मा अनि मन। उहाँले प्रकृति, परमात्मा र मन तिनै थोक चिनाइदिनु भयो। नजाने रै जाने प्रकृति परमात्मा अनि मन। कतै वर्षा झर्दा झरझरहरू भिजायो निसदिन, कतै को हो भन्दा विकसित चिनायो मधुदिन। छ कस्तो मान्छेको मन र कसरी तत्त्व बुझिने, छ कस्तो मान्छेको मन र कसरी तत्त्व बुझिने, सिकारीको तिखो सरल यसको दर्द चिनिने। तिमी बाबा हाम्रा लह लह छ दारी मुखभरि। उहाँको घरमा त्यहाँ माथि म गएको छु बिहा आउँदा समातेर त्यो ढोका राखेको नली चोर तान्नुहुन्थ्यो, पहेँला दारी, कविता लेखिरहनुहुन्थ्यो। अनि मलाई पनि तिमी पनि लेख्छौ भनेर सोध्नुभएको थियो जस्तो लाग्छ। तिमी बाबा हाम्रा लह लह छ दारी मुखभरि, देऊ साँचो शिक्षा अति सरल भाका लयछरी। हिँडेका छौँ हामी पनि पथ यही उत्तम चिनी, सधैँ गर्छौँ पूजा अमर शरणीका गुरुभरि। सधैँ गर्छौँ पूजा अमर शरणीका गुरुभरि। धन्यवाद।
कवि शिरोमणि लेखनाथज्यूबारे आफ्नो मन्तव्य, छोटो मन्तव्य सहित आफ्नो कविता वाचन गर्नुहुने छन्द सारथीज्यूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। अब हामी लेखनाथ साहित्य पुरस्कारतर्फ जाँदैछौँ र त्योभन्दा पुरस्कार अर्पण समारोह सुरु हुनुभन्दा अगाडि म लेखनाथ साहित्य प्रतिष्ठानका पूर्व अध्यक्ष, लेखनाथ साहित्य पुरस्कार अक्षय कोष सञ्चालन समितिका अध्यक्ष डाक्टर शुक्र अधिकारीज्यूलाई आफ्नो पुरस्कारबारे र आज पुरस्कार प्राप्त गर्नुहुने व्यक्तिबारे पनि उहाँको परिचय समेत प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद इन्दिरा म्याडम। उजाले टिका 142औँ कवि शिरोमणि लेखनाथ पौडेलज्यूको जन्मजयन्ती समारोहमा उपस्थित हुने सम्पूर्णमा म लेखनाथ साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक नमन गर्ने अनुमति चाहन्छु। यस समारोहका आदरणीय अध्यक्ष तथा शिक्षा परिषदका अध्यक्ष आदरणीय रमन शर्माज्यू, म रमा दिदी भन्न मन पराउँछु।
त्यसै गरी यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा उपस्थित हुनुहुने नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, त्यसै गरी आज यसै समारोहका बीच हामीले लेखनाथ साहित्य प्रतिष्ठानका माध्यमबाट समग्र हामी साहित्यिक जनहरूले सम्मान गर्दै गर्नका निम्ति प्रस्ताव गरेर प्रस्तावलाई स्वीकार गरेर ग्रहण गर्न, पुरस्कार ग्रहण गर्न आउनुहुने व्यक्तित्व प्राध्यापक विद्वान घनश्याम कँडेल सर। त्यसै गरी भर्खरै कति मिठो कविता वाचन गरेर जानुभयो र 2 वर्ष अघि यसै पुरस्कारद्वारा, लेखनाथ साहित्य पुरस्कारद्वारा सम्मानित व्यक्तित्व पनि हो रमेश खकुरेलज्यू। अनि मुकुन्द भानुभक्त शर्मा के अरे भानुभक्त पुरस्कारबाट सम्मानित मुकुन्द चालिसेज्यू लगायत चलन हामी जति गणतन्त्रको नारा लाए पनि यो अगाडि र तल्लो र उपल्लो स्तर कुरालाई हामी सुधार्न सकेनौँ। यो यहाँभन्दा पनि सम्मानित व्यक्तित्वहरू अग्रपङ्क्तिमा हुनुहुन्छ। म सबैको नाम लियो भने आज पुस 15 लट्टे खाएर घाम तापेर अनि गुरुङहरूको नयाँ वर्ष भन्ने हामी हाम्रो एक खालको नयाँ वर्ष मनाउने बेला लेखनाथलाई सम्झेर माया गरेर यहाँ छौँ। सक्कर छुट्याउने भावनाले एकदम सत्सङ्ग, यो साहित्यिक सत्सङ्गमा उपस्थित हुनुहुने सम्पूर्ण विद्वतजनहरू लेखनाथलाई माया गरेर घनश्याम पुरस्कृत हुँदैछ अरे भनेर त्यो हेरौँ, म पनि सहभागी हुँ भनेर सम्झेर र लेखनाथका कविता सुनौँ भनेर वा हरेक हिसाबले यो साहित्यिक सत्सङ्गमा उपस्थित हुनुहुने सम्पूर्ण विद्वतजनहरू, पत्रकारज्यूहरू, लेखनाथका परिवारजनहरू लगायत सम्पूर्णमा म हार्दिक स्वागत र उपस्थितिको लागि धन्यवाद पनि ज्ञापन गर्ने अनुमति चाहन्छु। अब इन्द्राणी म्याडमले दुईटा जिम्मेवारी मलाई दिनुभएको छ, त्यसो हुँदा यतै यतै एक दुई मिनट लम्बिन सक्छ। अलिकति पुरस्कार र संस्था र पुरस्कारको सन्दर्भ पनि अलिकति सबैलाई जानकारी नहुन सक्ला, तर यो समारोहमा त्यसबारे एक दुई वाक्य बोल्ने अनुमति मागेँ मैले। त्यसपछि व्यक्तित्वको बारेमा, अब व्यक्तित्वको बारेमा त यो जग जाहेरै छ अहिले सार्वजनिक दुनियाँमा, त त्यति समय नलाग्ला। म सम्झन्छु 28 वर्ष अघि त्यति बेला जम्मा 58वटा नगरपालिका थिए नेपाल सरकारले घोषणा गरेका। 2053 सालमा नगरपालिका थप गरेर 58वटा पुगे। नेपाल सरकारले थप गरेर पुगेका 58वटा मध्येको एउटा मात्रै नगरपालिका जुन साहित्यिक विभूतिका नामबाट स्थापित नगरपालिका लेखनाथ नगरपालिका स्थापना भयो। 53 सालमा घोषणा गरियो र 54 सालमा त्यो वैधानिक चुनावबाट त्यो फङ्सनिङ भयो। अनि हामी साहित्यिक अनुरागी, साहित्यिक अभियन्ता, साहित्यिक रुचि राख्ने सबैका लागि त्यो एउटा खुसीको कुरा हो। र त्यो नामाकरण हुनभन्दा पहिला चारवटा गाउँपालिका मिसाइएका थिए। अब यहाँ पोखरालाई जान्ने, यहाँ प्रकाश दाई अगाडि देखिरहेको छु मैले, रवि बाबुलाई देखिरहेको छु होइन। त्यस्तै लेखनाथ गाउँपालिका नै थियो, सिसुवा गाउँपालिका थियो, बेगनास गाउँपालिका थियो। अब अनि सिसुवा सबभन्दा ठुलो हाम्रो नामबाट हुनुपर्छ भन्ने, बेगनास ताल बेगनासबाट हुनुपर्छ भन्ने, अनि यस्तै यस्तै हुँदै जाँदा तर हरेक मत्थाकच्ची भएर अन्तत लेखनाथका नाममा नाम जुर्यो। र अहिले त्यही लेखनाथ नगरपालिका 54 सालमा निर्वाचित भएपछि संयोगले म त्यति बेलाको तत्कालीन मेयर, संस्थापक मेयर शालिहर पौडेलज्यूलाई पनि स्मरण गर्ने अनुमति चाहन्छु। उहाँ निर्वाचित भएपछि अब 28 वर्ष अघि म पनि लगभग ब्रह्मचर्यमै थिएँ होइन, भनेको 25 वर्ष अघि यतै थिएँ होला। अनि हामी साहित्यिक रुचि राख्ने, केही लेख्ने पोखरेली माहौलमा, अनि लौ यो लेख्न म कवि त होइन तर साहित्यमा चाहिँ रुचि राख्छु, अनुरागी हुँ। यो नगरपालिकालाई अरूभन्दा अलि साहित्यिक सांस्कृतिक हिसाबले एउटा वैशिष्ट्यता कायम गर्ने केही काम गर्न पाइन्थ्यो लौ न भन्ने यस्तै चिया गफमा मेयर साहबको कुरा भयो। र अनि एउटा प्रतिष्ठान बनाएर साहित्यिक गतिविधि बनाऊँ, जन्मस्थल त्यहीँ छ, त्यो जन्मस्थललाई एउटा साहित्यिक पर्यटकीय स्थल बनाऊँ, यो आफैमा एउटा पर्यटकीय स्थल पनि हो, प्राकृतिक हिसाबले मात्रै होइन साहित्यिक हिसाबले यसलाई सांस्कृतिक हिसाबले नि केही उत्थान गर्न सकिन्छ कि भन्ने। अनि राजनीतिक मान्छेको त्यो चेत पाएपछि हामीलाई त बडो गदगद भइगयो। अनि हामीले 2054 साल भदौ 27 गते अर्चले पुगेर यहाँ रविको अनुहार देखिरहेको छु, सिसुवाबाट बाटो थिएन होइन, अनि हामी तल त्यो शिशुवारको स्कुल यसो माथिपट्टि ठुली पऱ्यो भने तल त्यहाँ अहिले तरुण तपस्वी पार्क बनेको छ, त्यहाँ मोटरसाइकल राखेर मलाई सम्झना आउँछ पोखराका कतिपय साहित्यकार विश्व साके, कृष्ण बास्तोला, रविलाल अधिकारी, म, पद्मनाथ ढकाल लगायतको टोली हामी उहाँको घर आँगनमा पुग्यौँ र त्यहीँ पुगेर एउटा प्रतिष्ठान स्थापना गर्नुपर्छ भन्ने भयो। र त्यहीँबाट अहिलेको जस्तो मोबाइलको जमाना पनि थिएन। अनि 2041 सालको शतवार्षिकी समारोहमा पृथ्वी राजमार्ग अहिले दुर्भाग्य बाटो चक्ल्याउने क्रममा त्यो शालिग झिकिएको छ, कहाँ स्थापना हुन्छ त्यो तफसिलमै होला। त्यहाँ प्रतिमा स्थापना भएको थियो, लेखनाथ प्रतिमा चोक भनिन्थ्यो र त्यो प्रतिमा चोकबाट हिँड्दै कविको जन्मस्थल पुग्नु पर्ने करिब 5-6 किलोमिटरको दूरी 1.5-2 घन्टामा उकालो उक्लन पर्ने अर्चले पुग्नलाई। अनि हामी साहित्यिक मूल कुरा साहित्यिक पर्यटन स्थलको अवधारणा बनाउने भएको हुनाले हरेक जयन्ती लेखनाथकै जन्म घर आँगनमा मनाउने अभियान सुरु गर्ने पहिला। त्यो भएपछि कम्तीमा त्यहाँ पुग्ने भएपछि बाटो बन्ला, अनि घरको संरक्षण, कविकुञ्ज बन्ला, अरू कुराहरू पूर्वाधार पनि जोडिएलान् भन्यौँ। त्यति बेला त्यो शतवार्षिकी समारोहको प्रतिमा बनाउने क्रममा ठुलो योगदान पुर्याउनु हुने धर्मराज थापा, मुकुन्द शरण लगायतका गुरुहरूसँग पनि सल्लाह गऱ्यौँ, उहाँलाई पनि सल्लाहकार राख्यौँ। संयोगले अब साहित्यिक रुचि नै राखेको कारणले अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल उहाँ पनि सल्लाहकार, उहाँसँग सल्लाह गऱ्यौँ, कस्तो राम्रो काम भन्नुभयो, उहाँहरू पुग्नु भएको छ, उहाँलाई डोर्याएर पुर्याएका छौँ हामी। त्यही कारणले अहिले आज हामी यहाँ बोलिरहँदा त्यहाँ 142औँ लेखनाथ जयन्तीको समारोह चलिरहेको छ र त्यहाँ कुन्ती देवी शिक्षा पुरस्कार त्यहीँ वितरण हुने कार्यक्रम अहिले चलिरहेको होला। हामी यहाँ बसिरहे जस्तै त्यहाँ अलिकति पारिलो घाममा त्यहाँ अलि तल तरुण तपस्वी पार्क बनेको छ, सङ्ग्रहालय बनेको छ, सलल्ल यहीँको जस्तो पिच बाटो पुगेको छ, होइन, विभिन्न खालका भौतिक संरचनाहरू, शालिग निर्माणदेखि अरू थुप्रै कुराहरू बनेका छन्। र अहिले 28-30 वर्ष गरे केही हुने रहेछ भन्ने अहिले चाहिँ त्यो एउटा प्रतिरूप चाहिँ देखिएको छ। र अनि हामीले के बनायौँ भने कम्तीमा साहित्यिक पर्यटन स्थल बनाउने चाहिँ जयन्ती त्यहीँ गएर मनाउने भनेर नेपालका मूर्धन्य साहित्यकारहरू धेरै पटक स्वर्गीय माधव घिमिरेलाई पुर्याएका छौँ, अनि धेरै पटक मदनमणि दीक्षित पुग्नुभएको छ, थुप्रै स्रष्टाहरू त्यहाँ पुग्नु भएको छ। र म त्यति बेलाको संस्थापक सचिव, पछि अध्यक्ष भएँ। म अध्यक्ष भएकै बेला संयोगले के भयो भने कुन्ती देवी दिदी, म लेखनाथकी कान्छी छोरी कुन्ती देवी भट्टराई को देहावसान भयो। अनि हामीले यो संस्थालाई अब एकातिर पूर्वाधार त छँदैछ, तर लेखनाथका नामबाट थुप्रै पुरस्कारहरू छन्, यो संस्थालाई पनि जीवित गर्ने, यो स्रष्टालाई पनि सम्झने एउटा केही अभियान सुरु गर्नुपर्छ भनेपछि लेखनाथ साहित्य पुरस्कारको अवधारणा सुरु गरियो मेरो कार्यकालमा। अब कसरी सुरु गर्ने, रकम पुरस्कार आफै रकमले गरिमा हुने त होइन, नामले आफै गरिमामय हुन्छ, तर केही त चाहियो नि भन्ने भएपछि म संयोगले त्यो भेटी लिएर, भेटिए त्यो दुःखको बेला भेटी लिएर यहाँ आएँ। अनि त्यति बेला कुन्ती देवीका छोराछोरी डाक्टर प्रतिभा पाण्डे, पूर्व गभर्नर विजयनाथ भट्टराई, सुधा खकुरेल लगायत होइन अरू विनयनाथ अस्ट्रेलिया, उहाँहरूसँग लामो छलफल भयो। लौ न यस्तो अभियान हामीले सुरु गरेका छौँ, हामीलाई प्रस्ताव गरेको भए केही हुन्थ्यो कि भन्ने छ भने मैले सरिँदै प्रस्ताव राखेँ। अब अर्को वर्षदेखि लेखनाथ पुरस्कार एउटा घोषणा गरौँ भनेपछि अनि ल यस्तो त सोचेकै थिएनौँ। प्रतिभा दिदीले के भन्नु भने हामीलाई आमाले पढाएर दुईटी छोरीलाई मेडिकल डाक्टर बनाउनु भयो, आमा जानुभयो, तर आमाको सम्झनामा त्यही लेखनाथ क्षेत्रकै राम्रो पढ्ने नानीलाई एउटा छात्रवृत्ति दिने विषयमा केही सोच्नुपर्छ कि भन्ने त ठानेको, तर यो लेखनाथ पुरस्कारको अवधारणा त बनेको थिएन भन्नुभयो। अनि त्यो पनि गरौँ यो पनि गरौँ भनेपछि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो। उहाँहरू पारिवारिक सल्लाह गरेपछि हुन्छ भन्ने भयो र हामी 68मा त्यसलाई लेखनाथ जयन्ती समारोह उहाँहरू सबै जानुभयो र उहाँ लेखनाथ साहित्य पुरस्कार रु 50,000 राशिको लेखनाथ साहित्य पुरस्कार दिने हरेक लेखनाथ जयन्तीमा र अर्चलेमै भन्ने घोषणाका साथ लेखनाथ साहित्य पुरस्कार घोषणा गरियो र त्यसको अक्षय कोष स्थापना भयो र अक्षय कोष चाहिँ त्यसलाई समिति बन्यो। र अनि अब प्रतिष्ठानको नेतृत्वकर्ता के के हुँदै जाला, एउटा अक्षय कोष सञ्चालक समिति बनाऊ, अब त यो अभियानमा तै जोडिएको के के भएको हुनाले यो त व्यक्तिलाई पत्याउने कुरा नै हुन्छ कतिपय कुरा, त्यसो अक्षय कोष सञ्चालकको यो जिम्मेवारी तैँले लिनुपर्छ भनेपछि त्यो अक्षय कोष सञ्चालकको समितिको अध्यक्षको हैसियतमा म यहाँहरूलाई हार्दिक नमन गरिसकेँ। यसरी लेखनाथ साहित्य पुरस्कार कोषको स्थापना भएर पुरस्कार दियो र त्यो सम्मानित पुरस्कारबाट हामी पहिलोचोटि लेखनाथकै रथ तानेको संस्था कहाँबाट सुरु गर्ने भन्ने भयो नि। पुरस्कार कसरी, पुरस्कारको मानक के बनाउने विषयमा धेरै बहसहरू भए, तर हामीले योगदानलाई नै कदर गरौँ, पुरस्कार दिने कृतिलाई कदर गर्ने कि भन्ने पनि छ होइन। अब धेरै आयामहरू छन्, तर हामी योगदानलाई नै कदर गरौँ भन्ने भयो। तर योगदानलाई कदर गर्दा पहिला जसले लेखनाथको रथ तान्यो त्यो बेला लेखनाथलाई जसले चिनायो त्यहाँबाट सुरु गर्ने भनेर यही संस्था आजको आयोजक संस्था जसले लेखनाथको 2008 सालमै के उसमा 11 सालमा रथ तान्ने अगुवाई गरेको संस्था शिक्षा परिषदलाई हामीले सम्मान गऱ्यौँ। रमादेवी संस्थाको तर्फबाट त्यति बेला पुरस्कार लिन पुग्नुभयो, पहिलो त्यहाँबाट सुरु गऱ्यौँ। त्यसपछि हामी लेखनाथकै बारेमा नेपाली साहित्यको पहिलो विद्यावारिधि डाक्टर वासुदेव त्रिपाठीलाई सम्झ्यौँ। त्यसै गरी पूर्वीय दर्शनमा काव्यमा त्यत्रो योगदान गर्ने पूर्वीय दर्शनकै गद्यको अर्को अध्येता मदनमणि दीक्षितलाई सम्झ्यौँ। त्यसै गरी धर्मराज थापा, मुकुन्द शरण उपाध्याय, बालकृष्ण पोखरेल, मदनराज प्रसिद्ध, जगमान गुरुङ, वसन्त कुमार शर्मा, सरूभक्त श्रेष्ठ, रमेश खकुरेल, गोपाल किञ्जक, दयाराम श्रेष्ठ, चोडामणि बन्धु हुँदै आज हामी यो समारोहमा प्राध्यापक साहित्यकार साधक घनश्याम कँडेल सरलाई सम्मान गर्ने जमर्को गरिरहेका छौँ र हाम्रो यो प्रस्तावलाई उहाँले स्वीकार गरिदिनु भएकोमा मैले अघि नै आभार प्रकट गरिसकेँ। र हरेक वर्ष लाग्छ, उही माफ गर्नुहोला, एउटा पुज्ने पात्र फेरि अर्को वर्ष कसलाई, र सकभर राम्रै मान्छेलाई लोकले राम्रै मान्छेलाई सम्झे प्रतिष्ठानले भन्ने होस् भन्ने चिन्तनमा हामी अहिलेसम्म यो यात्रामा आइपुगेका छौँ। र यो सँगै त्यो छात्रवृत्ति पनि दिने गरेका थियौँ। छात्रवृत्ति कुन्ती देवी छात्रवृत्ति भनेरै हामीले सँगसँगै त्यो पनि सुरु गऱ्यौँ। तर गएको 4 वर्षदेखि अहिले एसएलसीमा उत्कृष्ट अङ्क भन्ने थियो, त्यो सी भन्ने पनि हरायो। अहिले ग्रेडिङ के के आएपछि छान्न गाह्रो भयो। भएपछि साहित्यिक संस्था साहित्यिकै बनाऊ भन्ने भयो। र अनि फेरि हामी के छलफल भयो भने कुन्ती देवी उहाँ साहित्यकारै हो, किन शिक्षा भनेर कुन्ती देवी साहित्य पुरस्कारमा त्यसलाई परिणत गरियो र रु 25,000को त्यो विशेष गरी अब मानकले महिला र पुरुष छुट्याउने भन्ने त होइन, तर व्यवहारिक हिसाबले अब त्यो महिला स्रष्टालाई अलिक बढी प्राथमिकता राख्ने गरी कुन्ती देवी साहित्य पुरस्कार पहिलोचोटि हरिदेवी कोइराला, भागीरथी श्रेष्ठ र यहाँ प्रतीक्षादेखि लिएर अहिले आज गङ्गा कर्माचार्य त्यहाँ कुन्ती देवी साहित्य पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ अर्चलेको प्राङ्गणमा। र यो पुरस्कार पनि हुँ पुगेर दिने हाम्रो धोको हो। साथीहरू पोखराबाट कतिपय साथीहरूलाई किन यहीँ ल्याइएन भन्ने, खोइ लेखनाथ पुरस्कार त अहिले कहाँ गयो भन्ने पनि त्यहाँ वक्ताहरू बोलिरहनु होला। तर हाम्रो मानक के थियो भने पुरस्कार जो जान सक्छ लेली कोर्टमा दौडेर राजा भए जस्तो त होइन, दिने योगदानलाई हो, योगदानलाई कदर गरेर दिने व्यक्तित्व जान नसक्दा के गर्ने भन्ने सङ्कट सिर्जना भयो। त्यस्तो सङ्कट सिर्जना पूर्वै पहिल्यै भयो। मदनमणि दीक्षितलाई दिने बेला साह्रै 2-3 पटक उहाँ आफै पुग्नुभएको छ, म पुगिसकेको छु, जाने मेरो धोको छ, त्यो हरामी लिएर, तर मेरो स्वास्थ्यले साथ दिएन भनेपछि उहाँलाई यही प्राङ्गणमा शिक्षा परिषदकै व्यवस्थापनमा आयोजित कार्यक्रममा हामी यही समारोहमा यसरी नै पुरस्कृत गरेर सम्मान गऱ्यौँ, पुज्यौँ। त्यसै गरी धरनाथ थापालाई त एम्बुलेन्समा स्ट्रेचरमै बोकेर ल्याएर एकदमै बिरामी हुनुहुन्थ्यो हस्पिटलमै, उहाँको छोरा मुकुन्दराज थापा, मदन थापा लगायतको सहयोगमा यहीँ लिएर हस्पिटलबाटै यहीँ लिएर आएर एम्बुलेन्समा लिएर आएर यहीँ सम्मान गऱ्यौँ। त्यो उहाँले राम्रोसँग थाहा पाउने स्थिति पनि बनिसकेको थिएन। त्यस्तै अवस्थामा पोखराकै व्यक्तित्व भए पनि मुकुन्द शरण उपाध्यायलाई पनि स्वास्थ्यका प्रतिकूलताले उहाँ पुर्याउन सकिएन। यही समारोहमा यसरी ग्रहण गऱ्यौँ। यो हाम्रा अप्ठ्यारा व्यवस्थापन गर्ने हामीले एउटा नजिर बनाइसकेको हुनाले अहिले पनि घनश्याम सरलाई सम्मान गर्दा स्वास्थ्यका कारणले जान नसक्ने, यहीँ पनि अहिले बाटोमा औषधि लिएर पानी लिएर आइरहनु भएको छ। हामी यहीँ भत्केबाटतिर आउँदा अब कम्तीमा पोखरा जानेपछि एक दिन अघि पुग्न पर्यो, अर्को दिन आउन पर्यो, अर्चले पुग्न पर्यो, समारोहमा बस्न पर्यो, यी जटिलताहरूले अप्ठ्यारो भयो। त्यसकारण उहाँलाई यही कार्यक्रममा सम्मान गर्ने भनेर रमादिजीसँग हामीले अनुरोध गऱ्यौँ, शिक्षा परिषदसँग अनुरोध गऱ्यौँ र यो सहर्ष स्वीकार गर्नु। म लेखनाथ साहित्य प्रतिष्ठानको तर्फबाट, अक्षरको समितिको तर्फबाट शिक्षा परिषदलाई मुरी मुरी आभार प्रकट गर्छु। यो व्यवस्थापन राम्रो यो प्रोग्राम सहभागितामा मतलब यो समारोह हामीलाई पनि सहभागी गराइदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्ने अनुमति पनि चाहन्छु। र यसरी यो पुरस्कारको सिलसिला मैले यसरी बताएँ, लामो नबनाउँ, यसको जति लेख्दा भन्दा पनि नसकिने हुन्छ। र अब अहिले संयोगले हामीले 50,000 राशिको हरेक वर्ष पुरस्कार दिने, तर अहिले त्यो अक्षय पुरस्कार ब्याजले त अहिले सबैलाई जागजागरी छ। अब त्यो पुरस्कार व्यवस्थापन गर्न पनि गाह्रो छ, एकातिर पुरस्कार व्यवस्थापन गर्न गाह्रो छ, तर अब राशि पनि अलिक बढाउन पायो भने हामी 2-3 वर्ष अघिदेखि नै गन्थन मन्थन गरिरहेको थियौँ र यस वर्षदेखि हामी रु 1 लाख रुपियाँको राशि पुर्याउने प्रस्ताव पनि गरेका छौँ र संयोगले यही समारोहदेखि लेखनाथ साहित्य पुरस्कारको राशि 50,000बाट वृद्धि भएर रु 1 लाख पुगेको पनि म सविनय निवेदन गर्न चाहन्छु। र अब अहिले त्यति मिठो लक्ष्मणजीले भनेको गजल, मेरो यो रुखो स्वर म लामो नभनौँ, यो रुखो स्वरले यो कविता वाचन गर्ने पुरस्कार लिन दिने बेला तैपनि यो प्रसङ्गले भन्नै पर्ने भावनाले केही कुरा थोरै जोड्नु पर्यो। अब आज पुरस्कृत हुने व्यक्तित्वको बारेमा थोरै भन्नुभएको छ इन्दिरा दिदीले। अब उहाँका अधिकांश हामी चेला समपही आफन्त सबै छौँ। त्यसो हुँदाखेरि मभन्दा पनि उहाँका हरेक गतिविधिमा संलग्न हुनुभएको र यही प्राङ्गण समारोहबाट 2-3 पटक पुरस्कृत भइसक्नुभएको, भानुभक्त पुरस्कार पाइसक्नुभएको उहाँको त्यस्तो व्यक्तित्व छ। मैले के परिचय गराउनु, यो जुनकिरीको के अरे सूर्यको अगाडि जुनकिरी बत्ती जस्तै हुन्छ। तर पनि यो मर्यादा, कार्यक्रमको मर्यादाको हिसाबले उहाँ धादिङको मलेखुमा 1998 सालमा जन्मनुभयो। मैले यो कुरा खोलेँ के उहाँको जीवनीमा 2002 साल र अङ्ग्रेजीमा सन् 1945 लेखिएको छ। र कतिपय हाम्रा जन्मतिथिहरू हिजोका पढाइ लेखाइमा अभिलेखीकरण होइन, कहिले साल पढ्ने कहिले के हुने, साँच्चै तिथिमिति लेखनाथ जयन्ती मनाउँदै कहिले माघ 26, कहिले पुस 14, कहिले 15, अनेक भए होइन, 26 धेरै भए तिथिमितिका विवाद। यहाँ अहिले प्रकाश दाईलाई देखेको छु, त्यही भएर हामी अलिमियाको सधैँ नजाँदै अनि यही तिथिमिति विवाद भएपछि अलिमियालाई भोलि कविज्यू तपाईँको जयन्ती मनाउनु पर्दा क्यार नै निसेकापछि भन्दा थाहै छैन भनेपछि अनि फागुन महिना भन्नुहुन्थ्यो आमाले भन्नुभयो। अब भनेपछि तपाईँले भने भोलि विवाद हुन्छ, विवाद भनेपछि केही चलन थिएन। रविलाल गुरु यस संस्थाको संस्थापक अध्यक्ष उहाँको स्वर्गीय भइसक्नुभयो। अनि त्यो एउटा टेप रेकर्डमा अलिमिया कविज्यूलाई घरमा ल्याएर राखेर तपाईँ बोल्नु पर्यो, तपाईँको आवाजमा कहिले राख्ने भनेपछि बाबु शुक्रजी फागुन भन्नुहुन्थ्यो, बिचको राखिदिउँ, फागुन 15 बनाइदिउँ, यही भयो मेरो जन्मदिन भनेर उहाँलाई अनुवाद गर्न लाग्यो र अलिमियाको फागुन 15 गतेको जयन्ती अहिले पनि कायम छ। किनभने यदि त्यो नगरेको भए कहिले हुन्थ्यो कहिले हुन्थ्यो विवाद। त्यसो हुँदा कहिले कहिले यस्ता धृष्टता पनि गर्नुपर्ने हुन्छ। यो प्रकाश दाई देखिरहेको हुनाले मैले उहाँको विषयमा ठुलो अभियन्ता पोखरा अन्नपूर्ण एफएममा रहँदाखेरि काम गरेको हुनाले मैले यति स्मरण गर्ने धृष्टता गरेँ। त्यस्तै चाहिँ घनश्याम सरको पनि संयोगले त्यस्तै भयो जन्ममिति। अहिले बाटोमा सोध्दै गएँ, अब 84 पुगिसक्नुभयो, 1945 त 84 पुर्याउँदैन भने जिस्याएँ मैले है। भनेपछि यसो हो, लेखापढीमा यसो हो। त्यसो हुँदा उहाँको चिनाको जन्म जयन्ती जन्ममिति 1998, लेखापढीको नागरिकताको जन्ममिति 2002 साल जेठ 23 गते र अहिले 84 पुगिसकेको यो अवस्था र धादिङको मुलेखुमा जन्मेर लामो समय बनारसको अध्ययनदेखि उहाँको साधना अघि बढ्यो र उहाँको यो व्यक्तित्वलाई जन्म दिने पिता पुष्पराज, माता नन्दकुमारीको कोखबाट उहाँ जन्मनुभयो र बनारसबाट उच्च शिक्षा सुरु गर्दै 2018 सालदेखि नै लेखन प्रक्रिया आरम्भ गर्नुभएको, करिब 20 वर्षको उमेरदेखि यो खालको व्यक्तित्व र नेपाली साहित्य र अङ्ग्रेजी र नेपाली दुइटैमा दखल राख्ने, दुइटैमा आचार्य गरेर अङ्ग्रेजीमा त्रिभुवन विश्वविद्यालयमा सेवा प्रवेश गरेर फेरि नेपालीमा अहिले बाटोमा कुरा भयो। अब अङ्ग्रेजीमै भइरहेको भए यो पुरस्कार लिने यी प्रसङ्ग बन्थे बन्दैन्थे, यी नेपालीका यत्रो काव्य जन्मदै जन्मदैन्थे, म नेपालीमै आएर ठिकै भएछ भन्ने अनुभूति सेयर गर्दै हुनुहुन्थ्यो, अहिले उहाँले भन्नुहोला। त्यसो हुँदा यो प्रक्रिया सँगसँगै करिब 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा नेपाली विषय, अङ्ग्रेजी समेत नेपाली, सुरुमा त अङ्ग्रेजी नै भयो, प्राध्यापन गरेर उहाँका थुप्रै कृतिहरू छन्। अब यी सबै कृति भनेर पनि कति सम्भव होला। वनको क्रन्दन चाहिँ अहिले लेखनाथका कति मिठा कविताहरू आए। लेखनाथको ऋतु विचारको भावबाट प्रभावित भएर वनको क्रन्दन उहाँको अर्को एउटा खण्डकाव्य जन्मेको छ र त्यो लेखनाथको भावबाट उहाँ कति परिपोषित प्रभावित हुनुहुँदो रहेछ भन्नेको नि त्यो साहित्य त्यो कृतिले जाहेर गर्छ। विश्वामित्र मेनाका अक्षर, आँसुका अक्षर लगायत समालोचना, नाटक, काव्य विभिन्न विधामा उहाँको योगदान छ। र धृतराष्ट्र खण्डकाव्य जुन पूर्वीय दर्शनको तरुण तपस्वीको एउटा अर्को स्वरूप जस्तै लाग्छ मलाई धृतराष्ट्र काव्य, जसलाई मदन पुरस्कार पनि प्रदान गरियो जुन कृतिलाई, र त्यस्ता कृतिका सर्जक र थुप्रै पुरस्कारबाट होइन, भानुभक्त पुरस्कारदेखि माधव घिमिरे पुरस्कारदेखि व्यथित काव्य पुरस्कार, रिमाल काव्य पुरस्कार लगायत दर्जनौँ पुरस्कारबाट सम्मानित भइसक्नुभएको व्यक्तित्व ले लेखनाथ पुरस्कारका निम्ति पनि उहाँले सहमति जाहेर गर्नुभयो र आजको यो समारोहमा हामी उहाँलाई पुरस्कार र यिनै सबै बोल्ने कुरै भएन, तर दुईटै जिम्मेवारी भएको हुनाले यति प्रसङ्ग राख्ने अनुमति चाहेँ।
हाम्रो चाहिँ नि आजका पुरस्कृत व्यक्तित्व प्राध्यापक घनश्याम कँडेलज्यूलाई हामीले पुरस्कार अर्पण गर्दैछौँ र त्यसको लागि म डाक्टर शुक्र अधिकारीज्यूलाई पुरस्कृत व्यक्तित्व उहाँ विद्वान व्यक्तित्वलाई उहाँलाई माला अर्पण गरिदिनु हुन, त्यस्तै दोसल्ला लगाइदिनु हुनको लागि यस कार्यक्रमका सभापतिज्यूलाई र पुरस्कार अर्पण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम ज्यूलाई म प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई विनम्र अनुरोध गर्दछु। अब सम्मान पत्र र पुरस्कारको राशि। आज नेपाली शिक्षा परिषदले यो कार्यक्रम यहाँ गर्न पाएकोमा नेपाली शिक्षा परिषद पनि गौरवान्वित भएको छ। यहाँहरूले यो कार्यक्रम यहाँ राख्नुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
नेपाल पोखरा कास्की आदरणीय वरिष्ठ साहित्यकार प्राध्यापक घनश्याम कँडेलज्यू, यहाँले विगत 4 दशकभन्दा अघिदेखि नेपाली भाषा, साहित्य र समालोचनाका क्षेत्रमा निरन्तर साधनारत रही पुर्याउनु भएको अतुलनीय योगदानको कदर स्वरूप कवि शिरोमणि लेखनाथ पौड्यालकी कान्छी छोरी साहित्यकार कुन्तीदेवी भट्टराईका परिवारजनद्वारा स्थापित तथा यस प्रतिष्ठानद्वारा सञ्चालित लेखनाथ साहित्य पुरस्कार 2082 सहित यो सम्मानपत्र प्रदान गरिएको छ। यो प्रतिष्ठान यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछ। कृष्ण प्रसाद पौडेल सचिव, डाक्टर सुखराज अधिकारी अध्यक्ष सञ्चयको सञ्चालक समिति, गङ्गा प्रसाद उप्रेती पूर्व उपकुलपति प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान, डाक्टर प्रतिभा पाण्डे संरक्षक अक्षय कोष, पदना ढकाल अध्यक्ष लेखनाथ साहित्य प्रतिष्ठान।
कवि शिरोमणि बारे कविता वाचन गर्नको लागि म यहाँ भवानी खतिवडाज्यू, कवयित्री भवानी खतिवडाज्यूलाई अनुरोध गर्दछु।
आदरणीय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विद्वतजनलाई हार्दिक नमस्कार। सम्मानित व्यक्तित्व घनश्याम गुरुलाई हार्दिक बधाई। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। म कुनै कवि लेखनाथलाई समर्पित कविता आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। हे प्यारा कवि लेखनाथ दिलमा आई बनाऊ घर, झर्दै ज्योति कवित्वको हृदयका दुर्भाव टाढा गर। छौ मेरा मनभित्र काव्य ऋषि हे आदर्श संवाहक, आस्था दर्शन नीति या प्रकृतिका सन्देश सञ्चारक। तिम्रो जीवन साधना मय थियो ज्ञानीहरूका सरी, बाँड्यौ ज्ञान अमूल्य यो मुलुकमा आफ्ना कलाले भरी। तिम्रा पद्य हरेक सूक्तिमय छन्, छन् नीति सञ्चेतना, लेख्यौ काव्यहरू टिपी प्रकृतिका तिम्रा लेखनबाट जीवन कला ऊर्जा बनी आउँछन्। तिम्रा काव्य पढेर चिन्तन गरे अज्ञान अस्ताउँछन्। यस्तो लाग्दछ काव्यमा उपनिषद सारा अटाएसरी। वेद व्यास स्वयं लुकी हजुरका औँला समाएसरी। वेद व्यास स्वयं लुकी हजुरका औँला समाएसरी। तिम्रो काव्य सरित प्रवाह बीचमा बग्दै पुगौँ झैँ कतै। सारा विश्व भुली यही मधुरिमा पिउँदै बसौँ झैँ कतै। छोडी काम सबै हरेक कविता कण्ठस्थ पारौँ कि म। तिम्रै कञ्चन काव्यले हृदयको ढोका उघारौँ कि म। तिम्रै कञ्चन काव्यले हृदयको ढोका उघारौँ कि म। चाहे होस् ऋतुको विचार अथवा लालित्यको होस् कथा, चाहे बुद्धि विनोद होस् तरुण होस् उस्तै छ उत्कृष्टता। देऊ काव्यहरू रचेर मनका एउटा कुनामा बसी। देऊ काव्यहरू रचेर मनका एउटा कुनामा बसी। पाउँ डुब्न सुरम्य काव्य रसमा देऊ मलाई मसी। पाउँ डुब्न सुरम्य काव्य रसमा देऊ मलाई मसी। धन्यवाद।
अब म लेखनाथबारे अर्को कविता प्रस्तुत गर्ने हुनुको लागि कवि श्री विजय न्यौपानेज्यूलाई म अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, पुरस्कृत व्यक्तित्व घनश्याम कँडेलज्यू र मञ्चमा आसीन तथा श्रोता दीर्घका सम्पूर्ण महान साहित्यकारहरूमा हार्दिक नमन गर्दछु। र सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट, मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानको तर्फबाट कवि शिरोमणि लेखनाथ पौड्यालप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यो मिठी हुनेछ भन्ने मैले आशा गरेको छु। कवि लेखनाथ छ चित्र देख्दै दिलभित्र श्रद्धा, छ नाम नै कोमल फेरि पढ्दा, जो काव्यका हुन् मणि शीर्ष माथ, स्रष्टा र द्रष्टा कवि लेखनाथ। विचार हेरौँ व्यवहार हेरौँ, लवाई सादापन फेरि हेरौँ, कपाल दारी र जुङ्गा त साथ, साक्षात् खुले झैँ ऋषि लेखनाथ। लेखाइ हेर्दा कविता नियाल्दा, विचार सम्प्रेषण शक्ति छाम्दा, निखार कस्तो रससिद्ध भाव, अध्यात्मवादी कवि लेखनाथ। काट्ने र मार्ने अनि शब्द तोड्ने, बलै मिचेर अनि छन्द जोड्ने, यस्तो प्रथा चट्ट गरेर नाश, अहो उदायौ कवि लेखनाथ। न भाव उच्चो न त छन्द सग्लो, तथापि यस्तै कविता त चल्लो, झल्क्यौ पुरानो युग भो विनाश, युगान्तकारी कवि लेखनाथ, युगान्तकारी कवि लेखनाथ। धन्यवाद।
यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, मेरा विशिष्ट मित्र, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, उहाँ त मलाई दाई भन्ने गर्नुहुन्छ। उहाँको जस्तै यो पुरस्कार व्यवस्थापन समितिका अध्यक्ष डाक्टर शुक्रराज अधिकारीज्यू र यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी साथीभाइहरू, म सर्वप्रथम लेखनाथजीको 142औँ जन्मजयन्तीको उपलक्ष्यमा उहाँप्रति श्रद्धा अर्पण गर्दछु। वास्तवमा मैले लेखनाथजीका बारेमा केही लेखेर लिएर आएको छु। मलाई अलिकता स्वास्थ्यको कारणले अलि अप्ठ्यारो भयो, मैले केही लेखेर लिएर आएको छु, संक्षेपमा भन्छु। कवि शिरोमणि लेखनाथ 1941-2022 नेपाली साहित्यमा आधुनिक कालका प्रवर्तक र परिष्कारवादी धाराका प्रारम्भकर्ता हुनुभयो। यो आधुनिक काल 1975देखि सुरु भएर 1990सम्म गयो। 1991देखि फेरि स्वच्छन्दतावादी धारा गयो, त्यो 2016 सालसम्म गयो। 2016 सालदेखि 2029 सालसम्म प्रयोगवादी धारा भयो र त्यसपछि अहिलेको समयलाई हामी समसामयिक धाराका कविता, अहिलेका कवितालाई समसामयिक धाराका कविता भन्दछौँ। र परिष्कारवादी धाराका प्रवर्तक उहाँ हुनुहुन्थ्यो। उहाँभन्दा पहिले श्रृङ्गारकालीन कविताहरू नक्सी गर्ने, बाहिरी दैहिक सौन्दर्यको वर्णन गर्ने त्यस्ता मात्र कविता लेखिन्थे। भित्रको आध्यात्मिक सौन्दर्य त्यसबारे कुनै सरोकार उनीहरूको हुँदैन थियो। र लेखनाथ पौड्यालले, कवि शिरोमणि लेखनाथ पौड्यालले हुन त छात्रावस्थादेखि नै संस्कृत र नेपालीमा कविता लेख्न थाल्नुभयो, तर उहाँको पहिलो प्रकाशित कविता कविता कल्पद्रुममा श्रृङ्गार पच्चिसी र मानसाकर्षिणी यी दुई कविता पहिला कविताका रूपमा छापिए। र उहाँले लालित्यमा संयुक्त कविता सङ्ग्रह लालित्यमा लालित्य 1969मा कवि कविता लाभ भनेर यो नयाँ कविताको, श्रृङ्गारकालीन कवितालाई छोडेर नयाँ कविताको उद्घोष नै गर्नुभयो। प्रस्तुत घोषणापत्र जस्तो नै छ, उद्घोष नै गर्नुभयो। र उहाँका समग्र कवितालाई मोटामोटी रूपमा तीन चरणमा बाँडिन्छ। प्रारम्भिक चरण 1961-62देखि 1990सम्म, दोस्रो चरण 1991देखि 2007 सालसम्म र अन्तिम चरण 2000 सालदेखि 2022 सालसम्म। प्रथम चरणमै माध्यमिककालीन श्रृङ्गार धाराको सट्टा स्वच्छन्दतावादी स्पर्श भएको परिष्कारवादी कविता उहाँले लेख्न थाल्नुभयो। ती कविता भाषा, अलङ्कार, प्रविधि, शिल्प सौन्दर्य, संरचनागत मिठास यी सम्पूर्ण दृष्टिकोणले र सामाजिक व्यङ्ग्य, हिन्दू पुनर्जागरणको सोच, आध्यात्मिकता इत्यादि दृष्टिकोणले निकै प्रभावकारी भए। उहाँका ती कविता निकै प्रभावकारी भए र उहाँले कवितालाई परिष्कार गर्ने साथसाथै एउटा स्तरीकरण गर्ने त्यो काम पनि सुरु गर्नुभयो। र परिष्कारवादी धाराका प्रमुख कविका रूपमा उहाँ स्थापित भइसक्नु भएको थियो। हुन त उहाँका समकालीन धरणीधर कोइराला, महानन्द सापकोटा, यिनीहरू पनि परिष्कारवादी धाराका कवि थिए। तर ती सबमा अगुवा कवि लेखनाथ कवि, अग्रणी कवि लेखनाथ पौड्याल नै हुनुहुन्थ्यो। र दोस्रो चरणमा गएर उहाँको यो आध्यात्मिक चेत झन् प्रबल हुँदै जान्छ र उहाँका कवितामा जुन किसिमको स्वच्छन्दतावादिताको स्पर्श थियो, त्यो स्वच्छन्दतावादिताको स्पर्श कम हुँदै जान्छ र अत्यन्त परिष्कार, पहिले पहिले गद्यमा हामी भन्थ्यौँ नि तेलियाई मिलाएर राखेको जस्तो, त्यो अत्यन्त परिष्कार र साथसाथै आध्यात्मिक चेतना र उहाँले कविता लेख्ने नै उहाँको उद्देश्य आध्यात्मिकतालाई व्यक्त गर्ने त्यस्तै थियो जस्तो लाग्छ। र उहाँका कविताहरूको यो मुक्तक खालका एक श्लोकी कविताहरू छन्, तिनीहरूको सङ्ग्रह सत्य सन्देशहरू नामले प्रकाशित भएको छ। लेखनाथले प्रथम चरणका कवितामा नै एउटा राम्रो किसिमको परिष्कृत र सौन्दर्य चेतनायुक्त कविता प्रथम चरणमा नै दिइसक्नु भएको थियो र उहाँका फुटकर कवितामा नै यी कुरा आइसकेका थिए। र 1973मा उहाँले ऋतुविचार खण्डकाव्य लेख्नुभयो। त्यो 1991मा अझ प्रवर्धित र परिष्कृत रूपमा आयो र ऋतुविचार वास्तवमा एउटा विशिष्ट खण्डकाव्यका रूपमा आयो। मैले एमएमा ऋतुविचार पढाएँ। म ऋतुविचारबाट धेरै प्रभावित छु। मेरा धेरै कविताहरू अनुष्टुप छन्दमा छन् र ऋतुविचार मूलत अनुष्टुप छन्दमा लेखिएको छ। मैले उहाँबाट प्रभावित भएर मेरो मनको क्रन्दन खण्डकाव्यभित्र षड् ऋतुको वर्णन गरेको छु। हे समीर, तिमी ल्याऊ बोकी वसन्त सौरभ, सृष्टि सारा नसामा झैँ आनन्दमत्त हो सब, सुमसुम्याउ सबैलाई कोमल स्पर्शले तिमी जागोस् प्रणयको मिठो सबैमा कुतकुती अनि नाचुन् उल्लासमा मग्न मयूर आजका दिन गरुन्ती प्रेयसी साथ आफ्नो प्रेम निवेदन, डाला डाला डुलो साज भँगेरो चिरमिराउँदै उफ्रिँदै फुर्किँदै अड्दै भँगेरीसित जिस्किँदै उतरी अब के खोज्छौ बाँकी पाउनु के छ र रमाऊ प्रियका साथ पुष्पशैया छ कोमल। यो मेरो कविता हो, तर मैले लेखनाथजीबाट प्रभावित भएर लेखेको कविता हो। र वास्तवमा ऋतु विचार नेपाली साहित्यको एउटा विशिष्ट प्राप्ति हो। लेखनाथका खण्डकाव्यहरू हुन् बुद्धि विरोध, सत्यकली संवाद, गीताञ्जली, बुद्धि विरोध पहिला विरोध, अमर ज्योति, मेरो राम। यी खण्डकाव्यहरूमध्ये बुद्धि विरोध विशिष्ट छ। यो बौद्धिकताका दृष्टिले र ती अनुसूचित भएको त्यही घुसेको आध्यात्मिकताका दृष्टिले पनि बुद्धि विरोध विशिष्ट छ। त्यसै गरी सत्य संवाद बौद्धिकता र एउटा संवादात्मकताको दृष्टिले पनि उल्लेखनीय छ। लेखनाथले खण्डकाव्य मात्रै लेख्नु भएन, एउटा महाकाव्याकार उहाँले यसलाई नव्य काव्य भन्नुभएको छ। तरुण तपसी पनि लेख्नुभयो र तरुण तपसी कविको नैतिक आध्यात्मिक तरुण तपसी नैतिक आध्यात्मिक दृष्टिकोणले सशक्त नव्य काव्य हो। उहाँले यसलाई नव्य काव्य भन्नुभएको छ। हाम्रो संस्कृत साहित्यशास्त्रमा नव्य काव्यको यहाँ छैन। संस्कृत साहित्यमा महाकाव्य, खण्डकाव्य र कोषकाव्य यी तिनवटा छन्। तर उहाँले एउटा नयाँ आविष्कार गर्नुभयो, नव्य काव्य भनेर भन्नुभयो। नव्य काव्य लेख्नुभएको छ। यो नव्य काव्य विशिष्ट छ। यसमा समाजलाई हेर्ने दृष्टि सशक्त छ।
यसमा जम्मा 19 विश्रामहरू छन्। सामान्य अर्थमा यो काव्य वृक्षको जीवनी हो, तर कविले यसलाई प्रिया वियुक्ता, विरह व्याकुल, कविको व्याकुल तपस्यातिर उन्मुख कवि एउटा वृक्षको छहारीमा सुस्ताउन पुग्यो र अन्तिम प्रहरमा अर्धनिद्राको अवस्थामा उसले कुनै तपसीसँग साक्षात्कार भयो र त्यही तपसी वृक्षका माध्यमबाट बोले झैँ लाग्छ। यो तरुण तपसी ध्वन्यात्मकता, औपदेशिकता, समाजलाई हेर्ने कविको नैतिक आध्यात्मिक दृष्टिका रूपमा सशक्त छ। यो संरचनाका दृष्टिले र भाव विचारका दृष्टिले पनि कवि पौड्यालको सर्वथा नवीन, सर्वथा विशिष्ट काव्य हो। तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँ 2014 देखि करिब करिब जीवनको अन्तिमसम्म सदस्य भएर बस्नुभयो र उहाँले कवि शिरोमणिको उपाधि 2008मा प्राप्त गर्नुभयो र त्रिभुवन र सार्वजनिक रथयात्रा उहाँको 2011 सालमा भयो र उहाँको हुलाक टिकट प्रकाशन 2023 सालमा भयो। त्रिभुवन पुरस्कार उहाँले 2026मा पाउनुभयो। संक्षेपमा लेखनाथका कवितामा परिष्कारवाद, आध्यात्मिकता र नेपाली वर्णमात्रिक छन्दका उहाँ महान कवि हुनुहुन्छ र नेपाली भाषामा कुशल शिल्पी हुनुहुन्छ र सबैले उहाँलाई वास्तवमा भन्ने, देवकोटाले पनि उहाँलाई गुरु मान्नुहुन्थ्यो, बालकृष्ण समले पनि उहाँलाई गुरु मान्नुहुन्थ्यो, उहाँ सबै विशिष्ट कविहरूका गुरु हुनुहुन्थ्यो। र त्यसरी माध्यमिक कालका कविताबाट आधुनिक कालको प्रवर्तन गर्ने र त्यसरी उत्कृष्ट कविता लेख्ने, वास्तवमा उहाँको कविता पढ्दा मलाई आश्चर्य लाग्छ, कसरी लेख्नुभयो यस्तो किसिमको परिष्कृत कविता जस्तो लाग्छ। अब उहाँका कविताहरू, उहाँले एउटा कुरा के पनि गर्नुभएको थियो भने, बोल्दा बोल्दै कति कुरा छुट्छ, उहाँ हलन्त बहिष्कार जुन माधवी पत्रिकाबाट सुरु भएको थियो, त्यो हलन्त बहिष्कार त्यसलाई समर्थन गर्ने, त्यसलाई अगाडि बढाउने, पर्खाल बढे बढे नेपाली कविले खुट्टा काटेका वर्णमै लडे भनेर यसरी व्यङ्ग्य पनि गरेर उहाँले हलन्त बहिष्कार गरेर कविता लेख्नुभयो। उहाँले एउटा अन्तिम महाकाव्य पनि लेख्नुभएको छ। त्यो महाकाव्य गङ्गा गौरी, र गङ्गा गौरीलाई 4 सर्गमा पुरा गर्नुभएको र पाँचौँ सर्ग केही लेख्नुभएको थियो। त्यो गङ्गा गौरी जति प्रकाशित छ त्यसमा भाव र भाषाको यति राम्रो समन्वय छ। त्यो गौरी काव्य पुरा भएको भए, गङ्गा गौरी काव्य पुरा भएको भए उहाँ कस्तो कवि हुनुहुन्थ्यो होला, कस्तो महाकाव्य आउँथ्यो होला भन्ने हामीलाई जिज्ञासा हुन्छ। एउटा कुरा के भन्छन् भने अङ्ग्रेजीमा कवि किट्सले भनेका छन्, heard melodies are sweet but those unheard are sweeter. जो कुरा बाहिर देखिएको छ त्यो राम्रो हुन्छ, तर नदेखिएको झन् कस्तो हुन्थ्यो होला भनेर जसमा उत्सुकता लाग्छ त्यो झन् राम्रो हुन्छ। त्यो काव्य पुरा भएको भए कस्तो हुन्थ्यो होला भन्ने हामीलाई एउटा उत्सुकता छ। र म अब धेरै के भन्नु, यति भनेर उहाँप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र मलाई एउटा कुरा मैले यहाँ क्षमा पनि माग्नुपर्छ। यो पुरस्कार पोखरामा दिने गरिएको थियो र गरिएको छ पनि। मैले आफ्नो स्वास्थ्यका कारणले उहाँ जान सकिनँ, मलाई यहीँ यो पुरस्कार दिइयो, त्यसका लागि म साह्रै कृतज्ञ छु। आफू जान नसकेकोमा र यहाँ गरेकोमा उहाँबाट क्षमा प्रार्थी पनि छु र साह्रै कृतज्ञ छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यति भनेर म
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर त आइपुगिसकेका छौँ, किनभने जाडो पनि भइरहेछ। अब म एउटा सानो यो अनुरोध गर्न चाहन्छु। यो साहित्य पोस्टका प्रधान सम्पादक वरिष्ठ पत्रकार श्री अश्विनी कोइरालाज्यूले लेखनाथबारे केही नयाँ कुराहरू हाल्न इच्छा गर्नुभएको छ र उहाँलाई छोटकरीमा यो प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
आज यो पावन अवसरमा कवि शिरोमणि लेखनाथ पौडेलको 142औं जन्मजयन्तीको अवसरमा एउटा सानो घोषणा गर्न गइरहेको छु। साहित्य पोस्ट एउटा अनलाइन साहित्यिक पत्रिका हो, यहाँहरू सबैलाई थाहा छँदैछ होला। हरेक दिन त्यहाँ साहित्यिक सामग्रीहरू आउँछन् र त्यसमा त्यो पत्रिकाले एउटा एप बनाएको छ। त्यो एपमा चाहिँ आजका दिनदेखि यो लेखनाथ पौडेलज्यूको रचनावली हामी राख्दै गइरहेका छौँ। त्यो अडियोमा पनि उपलब्ध हुनेछ र डिजिटल पनि उपलब्ध हुनेछ। अहिलेको पाठकहरूसँग सबैले किताब बोकेर हिँड्न सम्भव छैन। हात हातमा मोबाइलमा सबै कुरा हेर्ने अलिकति छिटो छरितो पुस्ता आएको छ र उनीहरूलाई चाहिँ त्यसैमा बानी भएको छ पढ्ने। यदि हामीले समयमै हाम्रा कृतिहरू, हाम्रा राम्रा चिजहरू चाहिँ त्यसमा दिएनौँ भने हामी पछाडि पर्दै जान्छौँ भन्ने यो सोचेर भानुभक्तदेखि हालसम्मका सबैको राख्ने क्रममा डाक्टर सनत कुमार वस्तीज्यूको सम्पादनमा शुद्ध रूप जुन आएको छ, पहिले केही केही बिग्रेका पनि रहेछन्, त्यो शुद्ध रूपलाई 1 देखि 6 भागसम्म जति पनि उहाँले गर्नुभएको छ त्यो बिस्तारै लिएर जाने र पहिलो चरणमा आजदेखि तरुण तपसी महाकाव्य 90 काव्यलाई हामीले राख्न सुरु गरेका छौँ र अबदेखि त्यो किताब चाहिँ सजिलो गरी सबैले नयाँ पुस्ताले पनि पढ्न सुन्न सक्ने, पढ्न सक्ने, उहाँकै वाचनमा, सनत कुमार वस्तीज्यूकै वाचनमा पनि त्यो उपलब्ध हुँदैछ र पुस्तक पनि उहाँले सम्पादन गरेको शुद्ध रूपमा हामीले राखेका छौँ। यति घोषणा गर्नको लागि म आएको, ताकि सबैलाई जानकारी होस्। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अब प्रमुख अतिथिको मन्तव्यको कार्यक्रम रहेको छ। म नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
समारोहका सभापति एवं नेपाली शिक्षा परिषदका अध्यक्ष रमा शर्माज्यू, आज सम्मानित हुनुभएका नेपाली साहित्य वाङ्मयका साहित्यका वरिष्ठ हस्ताक्षर उहाँले विभिन्न विधामा रचनाहरू गर्नुभएको छ र त्यो रचना गरी शीर्षस्थ हुनुभएका प्राध्यापक डाक्टर स्रष्टा, म त उहाँलाई दाई भन्न रुचाउँछु, दाई नै हो, हाम्रो एउटा सम्बन्धले दाई भाइ हामी भएका छौँ। घनश्याम कँडेलज्यू, भाउजू सुभद्राज्यू र यो पुरस्कारबाट सम्मानित हुने मुकुन्दजी र अरू यहाँ भए पनि नभए पनि म सम्झन आवश्यक ठान्दछु। र लेखनाथ, कवि शिरोमणि लेखनाथको 142औँ जन्म जयन्तीमा उहाँको बारेमा कविताहरू लेखेर उहाँका कविताहरू वाचन गरेर उहाँप्रति सम्मान जनाउन उपस्थित हुनुभएका र ती वाचित कविताहरू सुनेर र उहाँका बारेमा नयाँ नयाँ कुराहरू जो विज्ञहरूले दिन्छन् त्यसलाई सुनेर उहाँलाई बुझ्नका निमित्त अभिरुचि राख्ने यहाँ उपस्थित विद्वान विदुषीहरू उहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। कवि शिरोमणि लेखनाथ को बारेमा उहाँ यहाँ उपस्थित प्राय सबैलाई उहाँको साहित्यिक योगदान र नेपाली वाङ्मयमा उहाँले पुर्याएका अनेकौँ प्रकारका बहुआयामिक प्रभावहरू जो छन् त्यसको बारेमा हामी सबै जानकार छौँ। त्यसमा पनि हाम्रो आज सम्मानित दाई घनश्याम कँडेल दाईले उहाँका कविता लेखनको जो परम्परा, त्यहाँ इतिवृत्त र उहाँका साहित्यको प्रवृत्ति, विधागत रूपमा उहाँले पुर्याउनु भएको योगदान र त्यो योगदानबाट समष्टिगत रूपमा नेपाली साहित्यले प्राप्त गरेका, साहित्यका अनुरागीहरू, साहित्यका अध्येताहरूले प्राप्त गरेका चिजहरूको बारेमा उहाँले बडो विस्तृत रूपमा व्याख्या गरिसक्नु भएको छ। त्यसैले म उहाँको योगदानको बारेमा अरू लम्ब्याउन आवश्यक पनि ठान्दिनँ। सन्दर्भ छ 142औँ जन्मजयन्तीको। यस सन्दर्भमा सर्वप्रथम म उहाँप्रति आदरभाव व्यक्त गर्दै उहाँले अहिलेसम्म नेपाली साहित्यमा, नेपाली वाङ्मय प्रवर्धनमा पुर्याएका चाहिँ योगदानहरूलाई सम्मान गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको दिन वास्तवमा वाङ्मय सेवीहरूका निमित्त बडो उत्सवको दिन हो। लेखनाथको जन्मजयन्ती। हाम्रा केही विशिष्ट साधकहरू छन्, ती साधकहरूको जन्मजयन्ती हामी एउटा उत्सवको रूपमा नेपाली पहिचानको आकाङ्क्षा राख्ने हरेक नेपालीले देशभरि र देश बाहिर पनि उत्सवको रूपमा मनाउने गरेका छौँ। त्यसैले आज पनि देशका विभिन्न भागमा विभिन्न सङ्घ संस्थाले आयोजना गरेका समारोह मार्फत उहाँका कृति वाचन गरेर, उहाँप्रति कृतिहरू रचना गरेर र उहाँको साहित्यिक योगदानको चर्चा गरेर सम्झने गरिराखेकै छौँ। हामीले विशेष गरी नेपाली वाङ्मयको सर्वोच्च संस्था नेपाल प्रज्ञा प्रतिष्ठान रहेको र त्यसको स्थापनामा हाम्रो यी विशिष्ट साधकहरूको बहुत ठुलो भूमिका रहेको छ। त्यसमा लेखनाथ गुरु पनि हुनुहुन्छ। उहाँ अघि भनिहाल्नुभयो, उहाँ 2014 सालदेखि जीवन पर्यन्त पछि आजीवन सदस्य रहेर, पछि पहिला प्रज्ञा परिषदको सदस्य रहेर रहनुभएको थियो। यस्ता विशिष्ट साधकहरू, केही साधकहरूलाई हामी एकाडेमीमा बस्दा हुँदै कार्यक्रममा राखेर उहाँहरूको जन्मजयन्ती सरकारवाला संस्थासँग मिलेर नियमित रूपमा मनाउने गरेका थियौँ। अन्तर्गत लेखनाथको जन्मजयन्ती र नाट्य सम्राट बालकृष्ण सङको जन्मजयन्ती हामी मिलेर गर्थ्यौँ। त्यस्तै सिद्धिचरणको जन्मजयन्ती सिद्धिचरण प्रतिष्ठानसँग मिलेर, देवकोटाको जन्मजयन्ती हामी आफैले मनाउने गर्थ्यौँ। र यो परम्परालाई अक्षुण्ण राख्दै नेपाली साहित्य परिषदले जुन प्रकारले यो कार्यक्रम नियमित रूपमा आयोजना गर्ने, हाम्रो अग्रजप्रति सम्मान गर्ने परम्परा बसालेको छ, त्यसलाई नियमितता दिए बापत नेपाली शिक्षा परिषदका नेतृत्वमा बसेका सबै साथीहरूप्रति म आभार व्यक्त गर्दछु र उहाँहरूको प्रयत्नको सराहना पनि गर्दछु। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थान नै त्यहाँका जागरुक साथीहरू मिलेर र उहाँको सम्मान गर्नका निमित्त विशेष प्रयत्न गर्नुभयो। त्यो प्रयत्नको थालनी स्वरूप लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गर्नुभयो। अघि शुक्रजीले बताइहाल्नुभयो, त्यहाँ एउटा सुन्दर लेखनाथको नाममा सुन्दर पार्क छ। त्यो सराहनीय कामलाई देखेर नै उहाँका सन्ततिमध्येका नातिनी सायद हुनुपर्छ, कुन्ती देवी आमाको नाममा नातिनीले डाक्टर पाण्डे र धेरै अरूहरू पनि छन्, जोसँग त्यही कार्यक्रममा हामीले सहकार्य पनि गरेका छौँ। पोखरा नै गएर बालकृष्ण पोखरेल र हाम्रो जगमान गुरुङलाई मैले सम्मान गर्ने अवसर पाएँ र मेरो आदरणीय दाई घनश्याम कँडेलज्यूलाई स्वास्थ्यको कारणले उहाँ उता जान नसके पनि उहाँले राम्रो तिथि बसाउनु भएको छ। स्रष्टाको स्वास्थ्यको कारणले जान नसके पनि त्यहीँ आउने भइसकेको समारोह गरेर समारोहमा पुरस्कार दिने, सम्मान गर्ने भने त्यो पनि सम्भव भएन भने घरमै गएर पनि त्यो पुरस्कार दिने परिपाटी बसेको छ। त्यस अन्तर्गत हामी यहाँ उपस्थित भएका छौँ र प्राय लेख्न।